छ रे लेस मायालु या या
ओहो, यो नानी कहाँबाट आयो फेरि? यो नानी त डेन्जर छ फेरि।
मायालु। अधर्मी त्यसलाई श्रीमती कुट्दा मजा आउँछ रे, अधर्मी त्यसलाई श्रीमती कुट्दा मजा आउँछ रे।
मेरै कुरा गरे के हो यसले? हो न
विवाह गराइदिए धर्म हुन्छ भन्छ रे लेस रक मायालु या या लेस रक
सोध्यो भने म यहाँ छैन भन्ने है।
कसले भन्दो रहेछ यस्तो?
एभ्रीबडी मायालु।
ओहो,
को हो त्यो अपराधी भन न ए साथी, को हो त्यो अपराधी भन न ए साथी, भेट्न पाए जमाएर त्यसलाई दिन्थे एक लाठी लेस रक मायालु या या लेस रक आउ मायालु आउ लेस रक मायालु।
नभन्नु है, नभन्नु। ओहो, माइकल ज्याक्सनै आयो क्या?
ओके ओके ओके।
ओहो नमस्कार बिमली दिदी।
ओहो नमस्कार बहिनी।
होइन सधैँ हाँसेर नाचेर हिँड्ने दिदीलाई आज कसले यत्रो टेन्सन दियो?
नमस्कार नानी।
अनि ऱ्याप पनि खतरनाकै गाउनु भयो होइन?
त्यही त डेन्जर डेन्जर।
कसले के गरेछ यस्तो?
ए बहिनी, हामी के भनेर हिँडेका छौँ ल भन्नुहोस् त।
हजुर। ओहो हामी
हामी हिँडेको त हामी यो महालक्ष्मी नगरपालिकालाई लैङ्गिक हिंसा रहित पालिका बनाउने भनेर अभियान चलाएर हिँडिरहेछौँ नि।
त्यति मात्रै हो र दारी बा, हामी त यो ठाउँलाई धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसन रहित समाज बनाउने भनेर अभियानमा हिँड्या हिँड्दैछौँ, हिँड्या हिँड्दैछौँ।
हिँडिरहेछौ हो।
तर के
तर एक दुईजना बकमफुसे पूजाकरहरूले हाम्रो यो अभियानै भाँड्न खोजिरहेछन् रे।
लौ न अभियान भाँड्ने भनेर लाग्यो त कसले गर्यो त्यस्तो नचाहिने काम दिदी?
होइन, को कसले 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 यस्तो
त्यो कसले भन्दा पनि किन गर्यो भन्ने कुरो छ कि नानी?
त्यो त किन गरेछ, कसले गरेछ, किन गरेछ यो
त्यो अपराधी त के भन्छ अरे भने, यो गाउँमा पोथी बास्न त हुँदै हुँदैन,
के भन्छ अरे?
ल
पोथी बासेको त मलाई सुन्ने मन लाग्दैन, त्यही भएर महिलाहरूको कुरा सुन्ने नै होइन।
अहिले पनि बाँचिहाल्यो, पोथी बासिहाल्यो।
बाल विवाह पनि जति सक्दो छिटो गर्यो राम्रो।
ल
ओ गाइज, विवाह त छिटै गर्नुपर्छ है केटा हो भन्दै हिँड्छ अरे।
को हो त्यो?
कसले गरे यस्तो नचाहिने काम बा?
कसले गरे हेर्नु त।
ए तारी बा, ल भन्नुहोस् त, त्यसले अझ के भन्छ अरे भने, गाली गरे त मेरै श्रीमतीलाई गरे, कुटे त मेरै श्रीमतीलाई कुटे हो, मैले मेरो श्रीमतीलाई प्याक किक हाने हो, किक हाने हो, फ्याङ किक हाने हो, हाने त मेरो श्रीमतीलाई हाने, अरूलाई मार भन्छ अरे।
लौ न लो
ए दारी बा, यस्तो लैङ्गिक हिंसा गर्नुहुन्छ त?
यो त पूर्ण ठाडो रूपमा लैङ्गिक हिंसा हो, अमानवीय कार्य हो, अनैतिक कार्य हो, मानव अधिकारको ठाडो उल्लङ्घन हो।
हुँदैन।
तर यो कसले गर्यो नानी? कसले कसले?
त्यो एउटा अर्तीराम भन्ने मान्छे छ अरे यो ठाउँमा,
ए
ए अर्तीराम हो हो हो।
सबैभन्दा बढी लैङ्गिक, त्यसलाई त भेट्न पाएदेखि दारी बा, म खासमा करातेको ब्ल्याक बेल्टर पनि हो।
आमामा
त्यो मेरो ब्ल्याक बेल्टको त्यो सदुपयोग चाहिँ त्यही अपराधमाथि प्रहार गरेर म सदुपयोग गर्थेँ, तर त्यो गयो चाहिँ कहाँ?
ए भनेपछि हजुरले अर्तीराम भन्ने मान्छेलाई भेट्नु भएको छैन?
छैन,
अलिकति पावर निकाल्दै गर्नु। यता चिन्नु पनि भएको छैन?
अब भेटेकै छैन भने चाहिँ चिना कसरी हुन्छ?
ल ल
चिना पनि छैन।
ए नचिनेकै राम्रो।
वार्मअप गर्नु।
ए नानी नमस्कार है बिमली नानी।
को
त्यस्ता फटालाई चिन्न पनि हुँदैन। त्यस्ता मान्छेलाई चिनेर के काम? त्यो समाज भाँडुवालाई यस्तालाई चिन्ने नै होइन कि, वास्तै गर्ने होइन यस्ता मान्छेलाई, त्यस्ता मान्छेलाई।
हो त्यसलाई चिन्ने होइन, सिधै कारवाही गरिहाल्ने हो, सिधै तपाईँको त्यो ब्ल्याक बेल्टको त्यो उपयोग गरिहाल्ने हो, ऊ हाल्ने हो अर्तीराम।
ए कहाँ पसाइहाल्यो? ए बा,
पक्रा,
ल
ए
तिमी नै हो त्यो अपराधी।
हो डिस
नानी, ए नानी, मेरो कुरा पहिला सुन्नु न। ए तेरिका, ए बा, ए तेरिका, ए बा बचाउनु न भने, ए नानी बचाउनु न, हे तेरिका, ए यो नानीले आज मेरो ज्यानै लिनुभयो। ए नानी पहिला मेरो कुरा त सुन। ए तेरिका, यो काली माता नजगाउनु न, यतिरी न, मेरो कुरा त सुन्नु न पहिला।
अनि किन अपराध गरे त?
मैले नबुझेर अज्ञानता बस मैले गरेछु, मेरो
कारवाही गरौँ,
के भाइ,
ज्ञानको बिर्को लाएर गल्ती गरेछु नानी, पहिला मेरो कुरा त सुन्नु।
कारवाही गरौँ,
के कुरा सुन्ने?
अहिले भर्खरै दारीबाले रोहानी नानीले मलाई यो राम्रोसँग बुझाउनु भयो, बुझाएर मलाई ओहो मैले गल्ती गरेको छु भन्ने महसुस भयो।
बल्ल बल्ल हो।
टोलमा कसैको छोराछोरी हल्लक्क परेको देख्नै हुँदैन।
ल
सिधै गएर अभिभावक कहाँ गएर, बाआमा कहाँ गएर ल बधाई छ, तपाईँको छोराछोरी हलक्कै बढेछन्, अब जति सक्दो चाँडो बिहे गरिदिनु।
ल
जति सक्यो चाँडो बिहे गर्यो त्यति राम्रो भनेर बालविवाह गराउन समेत उक्साउँछु यो मान्छे।
बा पनि अब यो श्रीमतीलाई गाली गर्ने कुटपिट गर्ने काम गरेर मैले नराम्रो काम गरेको छु कि क्या हो भनेर भइरहन फेरि अर्को पनि नराम्रो काम भन्नुहुन्छ। यो त एकदम पुण्यको काम, एकदम राम्रो।
ल कसरी
अब कसैको जोडी मिलाइदिनु, जीवनसाथी भेटाइदिनु भने त पुण्यको काम हो कि होइन? हो कि होइन केटाकेटीहरू?
बेला भएको भए पो पुण्यको काम त,
त्यही त,
ए बाबा, 15-16 वर्ष नागेपछि त जवान भइगयो नि भने अब जवानी बेलामा त बिहे गर्नु राम्रो नि, हो कि होइन भन्नु न?
20 वर्षभन्दा कम। हे तेरिका दाइ,
बुढेसकालमा बिहे गरेर हुन्छ कहीँ?
अनि 20 वर्ष पनि त जवानी नै त हो नि, कहाँको बुढेसकाल हो त 20 वर्ष भने दाइ?
अब यस्तो नि त नानी, अब अहिले कस्तो यो के के नीति ल्याएको भने यो बिहेबारी 20 वर्ष पारी भनेको छ, अनि 20 वर्ष पारी भन्दा भने पढ्नु पर्यो लेख्नु पर्यो भनेको छ।
हो त, ठिक हो त।
अब 25 वर्ष 30 वर्षसम्म पढेरै बित्छ, आधा उमेर पढेरै बित्यो।
ल
त्यसपछि अब करियर बनाएर बिहे गर्ने भन्छ, 2-4 वर्ष करियर बनाउनु भन्दाखेरि 35 वर्ष 40 वर्षमा बिहे गरेको छ। त्यो बेलामा बिहे गरेर के मजा आउँछ भने त्यो अब के करियर भनेर हुन्छ?
हे तेरिका दाइ,
बरु 16-17 वर्षमा बिहे गरिदियो, उनीहरू लाइनमा लाग्छन्, जिम्मेवारीमा पर्छन्, दायाँ बायाँ लाग्न पाउँदैनन्, अनि उनीहरूको जीवनमा प्रगति हुन्छ, उनीहरूले बेलैमा कमाउन सिक्छन्। यो पो राम्रो हो त नि।
यस्तो हावा कुरो नगर्नुहोस्। जबसम्म पढेर सक्षम भइँदैन तबसम्म बिहे गर्नै हुँदैन। बिहे गर्नलाई कम्तीमा पनि 20 वर्ष पुग्नै पर्छ।
पुग्नु
20 वर्ष नपुगिकन, उमेर नपुगिकन बिहे गर्ने बालबालिकाहरूमा कस्ता जटिल समस्याहरू देखिएका छन् त्यो तपाईँले याद छ?
हो त,
ख्याल गर्नु भएको छ?
खै खासै समस्या हुन्छन् जस्तो लाग्दैन, झन् उनीहरू सँगसँगै खेलेर घुमेर, झन् उमेर पनि घुम्ने उमेर हो, बुढाबुढी चट्ट नयाँ नयाँ बिहे गरेको छ, विभिन्न रमणीय ठाउँमा घुम्न गएको छ, आहा सेल्फी खिचेको छ, टिकटक बनाएको छ, जिन्दगीको रमाइलो मजा लिएको छ, के समस्या होला?
खासै यस्तो हावा कुरो नगर्नुहोस्। हेर्नुहोस्, यस्तो सेल्फी खिच्ने घुम्ने भनेको सबै कुराले पढाइले सबै आफ्नो खुट्टामा उभिसकेपछि बिहे गरेर गर्ने हो। हेर्नुहोस्, बाल विवाह गरेको कारण यहाँ चाहिँ बाल विवाह गर्ने बित्तिकै बाल विवाह गर्ने बालिका गर्भवती हुन्छन्।
त्यो त हुनै पर्यो नि भए बिहे गरेपछि।
अनि उमेर नपुगिकन बिहे गरेपछि, उमेर नपुगिकन बिहे गरेको कारण बच्चा जन्माउन नसकेर असङ्ख्य बालिकाहरू अल्पायुमा चाहिँ मृत्युवरण गर्नु परेको छ।
हो त,
तपाईँले ख्याल गर्नुभएको छ? यसलाई ठट्टा सम्झिने, जोक सम्झिने।
हो। अब एक दुईजनालाई राम्रो भयो भन्दामा सबैलाई त्यस्तो हुँदैन नि त दाइ। अब 20 वर्षभन्दा कम उमेरमा विवाह गर्दाखेरि पढाइ पनि त छुट्यो हो कि होइन?
5-5 मिनटमा कट अफ गरे।
पढाइमा समस्या, शिक्षामा समस्या हुँदा हुँदै स्वास्थ्यमा पनि समस्या, बुवाले भनिहाल्नुभयो ज्यानै पनि जान सक्यो, कतिले आफ्नो ज्यान गुमाइ पनि सक्यो।
के भनेको 5-5 मिनटमा अफ गर्दै फेरि गर्दै।
हो,
अब राम्रोसँग नपढेपछि भोलिपछि राम्रो जागिर पनि पाइँदैन। अझ दाइ 20 वर्षभन्दा कम उमेरमा विवाह हुँदाखेरि विवाह दर्ता हुँदैन। हेर्नु, केही गरी विवाह भएर बच्चा जन्मिहालेछ भने बच्चाको जन्म दर्ता पनि हुँदैन, अनि राज्यबाट पाउने सेवा सुविधाबाट पनि वञ्चित हुनु पर्यो। कति धेरै समस्या छ हेर्नु त।
बच्चा कथम कदाचित जन्मिहालेछ भने पनि उमेर नपुगिकन बिहे गरेर चाहिँ बच्चा जन्मेछ भने पनि त्यो बच्चा सबलाङ्ग जन्मिँदैन कि, केही न केही खोट हुन्छ त्यसमा, होइन?
बा हजुरले अब धेरै भन्नै परेन, अघि नै सुरुमै हजुरले भन्नुभएको कुराले मलाई झसङ्ग झस्काइदियो बा। मेरो कान्छी बहिनीलाई पनि हामीले 16 वर्षकै उमेरमा बिहे गरेर पठाइदिएको हेर्नुहोस्।
हो नि,
ल हेर,
अब त्यति बेला बल्ल विदेशबाट एकजना केटा आएको, कमाएर आएको कुरा आयो, अनि ओहो टन्न पैसा भएको, यो यतिको केटा भए त हाम्रो बहिनीले सुख पाउँथ्यो भनेर बिहे गरेर पठाइदियौँ।
सबैलाई थाहा।
आखिरमा 17 वर्षमा भान्जा भान्जीको अनुहार देख्न पाइने हजुरले भने जस्तो गर्व रहन गयो, सबैजना खुसी नै थियौँ। पछि अस्पतालमा लाँदाखेरि बच्चा जन्माउन नसकेर भान्जा भान्जीको अनुहार देख्ने कुरा त परै जाओस्, बच्चै बेलादेखि आफूले काखमा खेलाएको आफ्नै बहिनीको अनुहार समेत सधैँको लागि देख्नु नपर्ने अवस्था आयो।
अनि अब आफ्नै घरमा त्यस्तो चाहिँ बाल विवाह गरेको कारण आफ्नै बहिनी चाहिँ अल्पायुमा बितेकी थिए, त्यसबाट पाठ सिक्नु पर्दैन। उल्टो बाल विवाह गराउँदै हिँड्ने तपाईँले।
त्यही त भने दाइ,
अब आइन्दा यो पालिकाको कुनै पनि कुनामा बाल विवाहको कारण तपाईँको बहिनीको जस्तो होइन अल्पायुमा मृत्युवरण गर्न नपरोस्। हामीले सबै ठाउँमा सिकाउँदै सम्झाउँदै बुझाउँदै हिँड्नुपर्छ। कुरो बुझ्नुभयो? विगतबाट पाठ सिकेर हामीले वर्तमानलाई चाहिँ सुकिलो चम्किलो उच्च बनाउनु पर्छ, हो कि होइन?
हुन्छ बा, तर अब यस्तो त अहिले पो हजुरले भनेपछि म झसङ्ग भएँ त। त्यति बेला त हामीले उल्टो भगवान्लाई दोष दियौँ नि हामीले, ए भगवान् के गरे यस्तो, हामी माथि नै यस्तो वज्रपात गर्नुपर्छ, यस्तो कलिलो उमेरको बहिनीको ज्यान लियौ तिमीले भनेर भगवान्लाई सरापेर बस्यौँ। यो नबुझेर अहिले हजुरले भनेपछि पो ए कम उमेरमा बिहे गरेको कारणले हो रहेछ कि क्या भन्ने जस्तो मनमा लाग्यो बा।
भगवान्लाई भन्नुहुन्छ त। हो हो।
अबदेखि चाहिँ म यो जतिलाई मैले गलत सल्लाह दिएको छु उनीहरूलाई सम्झाएर कम उमेरमा विवाह गर्नु हुँदैन है नानी बाबुहरू भनेर सम्झाउँछु।
हजुर, यसमा चाहिँ हामीले पछि हट्नै हुँदैन। टोल छिमेकको अन्तर कुन्तरमा गएर सम्झाउनु पर्छ, बुझाउनु पर्छ। अब राम्रो भयो भने आफैले गर्दा, अब बिग्रियो भने भगवान्ले गर्दा भन्ने यस्तो होइन। हामी।
सम्पूर्ण गुरुबा गुरुआमा प्यारा भाइ बहिनीहरू, हजुरहरूले अमूल्य समय दिएर हाम्रो नाटक अभिरुचिपूर्वक हेरिदिनु भयो। हामीलाई विश्वास छ हजुरहरू यस्तो कुलतमा पनि हुनुहुन्न। हामीले चाहिँ यो देखाएको चिजलाई चाहिँ हजुरहरू त सचेत हुनुहुन्छ, अरू अरू टोल छिमेकमा कोही यस्तो गलत बाटोमा हुनुहुन्छ भने उहाँहरूलाई सम्झाउनु होला। भाइ बहिनीहरू, कुरो बाँकी छ, कुरो बाँकी छ भाइ बहिनीहरू। भाइ बहिनीहरू धेरै धेरै धन्यवाद। यस नाटकमा अर्थिरामको भूमिका गर्ने हाम्रो उहाँ प्रशिक्षक पनि हुनुहुन्छ, स्वामीज्यू पनि हुनुहुन्छ, राजु श्रेष्ठज्यू, उहाँको लागि जोरदार ताली। उहाँ अर्को बहिनी हुनुहुन्छ विमली सुशीला निरौला, उहाँ नायिकाको लागि पनि जोरदार ताली। उहाँ अर्को म्याम हुनुहुन्छ रोहानी लामाज्यू, उहाँको।